दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र भाइरल गोर्खे, त्यसैगरी गोबर गणेश र मिरमिरेले 8 दिन, चलचित्र झरी पछिको इन्द्रेणीले 35 दिन र परानले 84 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको आजसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 1 गते देशभरको मल्टिप्लेक्समा लगभग 108वटा सो प्राप्त गरेको यो फिल्मले बक्स अफिसमा आज आठौँ दिन 58वटा मात्र सो होल्ड गरेको छ। चलचित्रले बक्स अफिसमा सुरुवाती एक हप्तामा लगभग 21 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। निर्माणा फिल्म्स स्कुल र जिएमआई फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रले बक्स अफिसमा आज आठौँ दिन पनि लगभग 70,000 हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 2 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4.5देखि 5 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको फिल्ममा उनका अलावा वर्षा शिवकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बल्छी धुर्वे फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्म माघको 1 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 111वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज आठौँ दिन 114वटा सो प्राप्त गरेको थियो। चलचित्रले बक्स अफिसमा हिजो एक हप्ता पार गरुन्जेलसम्म लगभग 38देखि 39 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मले आज 114वटा सो प्राप्त गरेको थियो। फिल्मले प्राप्त सोमा आज 3 लाखभन्दा माथिको व्यापार गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। झन्डै 2 करोड हाराहारीको लगानीमा तयार भएको यो फिल्मले पनि बक्स अफिसमा आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4.5 करोड त कमाउनै पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु, माउत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्म माघको 1 गते देशभरको मल्टिप्लेक्समा 131 सोका साथ प्रदर्शनमा आएको थियो भने आज आठौँ दिन फिल्मले जम्मा 49वटा सो प्राप्त गरेको थियो। चलचित्रले एक हप्तामा लगभग 25 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज आठौँ दिन पनि कम सोच प्राप्त गरेका कारणले खासै ठुलो कमाई गरेन र फिल्मले आज पनि 70देखि 75 हजारको बिचमा कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। यो फिल्म निर्माण गर्न 2.5 करोड माथि खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 5देखि 5.5 करोड त कमाउनै पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। नागराज इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको फिल्म पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा हिजोसम्म यानि कि आफ्नो प्रदर्शनको 34 दिनमा लगभग त 1,23,75,000 माथिको व्यापार गरेको छ। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 35औं दिनमा 5वटा सो प्राप्त गरेको थियो भने फिल्मले बक्स अफिसमा आज 30देखि 35 हजार हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। झन्डै 1 करोड 75 लाखको बजेटमा तयार भएको यो फिल्मले पनि बक्स अफिसमा नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 84औं दिनमा पनि 3वटा सो प्राप्त गरेको थियो। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा हिजो 83 दिनसम्म लगभग त 17 करोड 78 लाख 11 हजार माथिको व्यापार गरेको थियो भने फिल्मले बक्स अफिसमा आज 84औं दिन 3वटा सो प्राप्त गरेको थियो। प्राप्त सोमा 5देखि 10 हजार हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। बाइस्कोप सिनेमाको ब्यानरमा निर्माण भएको यो फिल्म निर्माण गर्न 3 करोड खर्च गरिएको थियो। चलचित्र बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।